मा जो भन्नुभएको छ ऋणको बादमा पहिलेसम्म हामी नगरपालिकामा आएका छौँ। नगरपालिकाले नगरलाई थाम्न सकेको छैन, हामी वडाले वडालाई नै थाम्न सकेको छैन भने जनता साधारण मान्छे आफूले थाम्न कहाँबाट सक्ने होला? त्यसकारण बुझ्नुपर्ने कुरा अघिल्लो श्रेणीबाट छ, पछिल्लो श्रेणीबाट छैन। बुझाउन सक्ने क्षमता हामीमाथि कमजोर छ, जनतामाथि गुनासो लाउनु पर्ने छैन। त्यसकारण तपाईँले बुझिदिनु होला, ऋण ल्याउँदा कसरी ल्याउनुपर्छ भने म आजसम्म एकै संस्थामा बसेको छैन, मलाई कर्को कसैले गरेको छैन। तर त्यहाँ गयौँ, हावभाव गऱ्यौँ, ल्यायौँ, तर हाम्रा जनताहरू पनि कहीँ विदेश जान बाध्य भएका छन्। साँचो कुरा हो, झुट्टा होइन। विद्यालयमा जाऊ अग्रजै खराब छ, नगरमा आऊ अग्रजै खराब छ, ओडामा जाऊ अग्रजै खराब छ, अनि गाउँमा टोलमा जाऊ टोलकै नेता खराब छ। त्यसकारण जनता तकलिफमा परेका छन्, अर्काको हावभावमा लागेका छन्। यो संस्थालाई मात्रै नगरौँ, किन भन्दा संस्थाले त हामी कहाँ जाऊ बिजली गर, भैँसी किन, बाख्रा किन, खेती लगाऊ, कृषि भए सुन्तला लगाऊ भने दिएको छ, तर हामीले लगाउन सकेनौँ, हामीले थाहा पाएनौँ। हाम्रा जग्गाले के गर्यो भने हाम्रा संस्था ठुलो अग्रजले के भने पैसा ल्याएको ल्याए त मलाई दे, तिर्नु छ त यो बाख्रा किन पनि भनेन, ऊ लगाउनु भनेन, बेस संस्थाले त्यो गर पनि अघिल्लो मान्छेले भनेन। त्यसकारण हामी पछाडि पऱ्यौँ। त्यो संस्थाले मुख्य कुरो नारी दिवसको अवसरमा यो बोल्न अवसर पाएकोमा र सबैले यो आजको अवसर पारिदिएकोमा म पनि खुसी छु। आजसम्म पहिलो मौकामै नारी दिवसको अवस्थामा म परिरहेको छु जस्तो लागेको छ। किन भन्दा सबैले बुढो बुढो भन्छन्, अहिले झर्कै मेरो सारा नाता पढ्ने मान्छेले जानुभएको छ, उहाँले पनि मलाई ठट्टा गर्नुहुन्छ, नगरमा पनि त्यस्तै त्यस्तै छ। संस्कृत र इङ्ग्लिस भाषामा बोल्न नसके पनि गाउँको मूर्ख भाषा, ठेड भाषा, त्यहाँको भौगोलिक आधारको भाषा बोल्न अलिअलि मैले जानेको छु। यहाँ अनुभव बटुलेर ल्याउँ, तर दौड्दा दौड्दै बोल्दा बोल्दै तपाईँहरूको सहयोगबाट यहाँ आइपुग्या हो। तपाईँहरूको सहयोगमाथि दौड्नु प्रयासमै छु। यो अवस्थामा तपाईँ यति भनेकोमा धेरै निराश भएर तल निरन्तर छिर्न अवस्थामा नलगिदिनु होला, धेरै दुःख नमानिदिनु होला, प्रयास जारी गर्नु होला, त्यही हिसाबले चल्नु होला भन्दै यो आयोजकलाई सम्पूर्ण हार्दिक बधाईको कार्यक्रम दिँदै यो महिलाहरूको टिमलाई पनि यो आउँदो वर्षमा यस्तै किसिमबाट सफल किसिमको कार्यक्रमलाई मनाउँदै गए सालको भन्दा यो सालमा राम्रो भयो, हाम्रो गाउँको खबर राम्रो लिएर आयौँ, यस्तो किसिमको खबर छैन, हामी सुदृढ भएर आयौँ भन्ने खबर पाउला भन्ने आशा गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार, धन्यवाद।